नमस्ते यहाँहरूलाई, म कोरियन भाषा प्रशिक्षक हृदय अर्याल हो, EPS help centre पुल्चोक नारायणगढबाट। आज फेरि म तपाईँको माझ तपाईँहरूलाई च्याप्टर 9 को यो ए छाङ्सो जनाउने शब्दको पछाडि ए पार्टिकल लाग्छ भनेर यो ए ग्रामर लिएर आएको छु। हामीले यो हागोको ग्रामर पढिसक्यौँ हैन, अब ए है त। आजको यो च्याप्टर चाहिँ खाजोगी मेमेङ्यो भन्ने छ। यसमा चाहिँ हागोको ग्रामर हामीले पढ्यौँ। आज अहिले यो क्लासमा चाहिँ म तपाईँलाई ए छाङ्सो है, ए भनेको ठाउँ जनाउने शब्दको पछाडि लाग्छ भन्नेवाला ग्रामर पढाउन गइरहेको छु। योभन्दा अघिल्लो च्याप्टरमा हामीले 8 च्याप्टरमा चाहिँ हामीले के पढाएको थियौँ भने ए चाहिँ समय जनाउने शब्दको पछाडि पनि लाग्छ भन्ने पढाएको थियौँ नि। आज चाहिँ यो 9 च्याप्टरमा चाहिँ ए प्लस छाङ्सो है। अब ए ठाउँ जनाउने शब्दको पछाडि ए लाग्छ, तर त्यो ए भन्दा पछाडि ठाउँ जनाउने शब्दको पछाडि ए लाग्छ। जस्तो ठाउँ जनाउने शब्द भनेको जस्तो हाक्यो भयो, हाकेको पछाडि के लाग्ने भयो? ए लाग्ने भयो। अनि त्यो ए भन्दा पछाडि चाहिँ कुन कुन भर्ब आउँछ नर्मल्ली भने खादा आउँछ। खादा भनेको जानु, ओदा आउँछ, ओदा भनेको आउनु, थानिदा आउँछ, थानिदा भनेको आउने जाने गर्नु, इन्भल्भ हुनु, त्यहाँ जब गर्न जानु, पढ्न जानु अथवा कुनै काम गर्न जानु। थोरा खादा भनेको फर्केर जानु, थोचा खादा भनेको यो ठाउँमा पुग्नु, ओल्ला खादा भनेको त्यहाँभन्दा माथि जानु, त्यो ठाउँमा माथि जानु, नेरे खादा भनेको तल झर्नु र साल्दा भनेको बसोबास गर्नु। साल्दा चाहिँ एस पनि लाग्छ है साल्दामा चाहिँ, तर अहिले यो साल्दामा पनि ए लाग्छ। छनुन ओइगुगे सारायो पनि भन्न मिल्छ। म ओइगुक भनेको विदेश ठाउँ जनाउने शब्द भयो, ओइगुगे सारायो पनि भन्न मिल्छ है। अब हेर्नुहोस् है त, छिङ्गुगा हाङ्गुगे वायो। अब सेन्टेन्सहरूमा है त, यसमा डाइरेक्ट हामीले सेन्टेन्समा जाउँ। छिङ्गुगा भनेको साथी चाहिँ, हाङ्गुक भनेको ठाउँ हो है, यो ठाउँ जनाउने शब्द हो। त्यसको पछाडि के लाग्यो? ए पार्टिकल लाग्यो। अनि ए भन्दा पछाडि कुन भर लाग्यो त? यो ओदा भन्ने भर लाग्यो। अब यसको अर्थ के भयो? साथी कोरियामा आयो है, हाङ्गुगे आयो है, हाङ्गुक भने कोरियामा आयो। अब थोङसेङी थेहाग्योए थानेयो, थानेयो कहाँबाट आएको? थानिदाबाट आएको। थानिदा, थानिदाको भर भिएसटी के भयो? थानी भयो। अब फाछिम यी साउन are फाछिम छैन, त्यही भएर यो लाग्छ थानेयो। थोङसेङी थेहाक्योए थानेयो, भाइ बहिनी चाहिँ थेहाक्यो भनेको युनिभर्सिटी कलेजमा चाहिँ थानेयो भनेको आउने जाने गर्छ। यसको मतलब उनीहरू त्यहाँ कलेजमा पढ्छन् भन्न खोजेको। छनुन खोयाङे थोछाखेयो, खोङहाङे, खोङहाङ, खोङहाङ भनेको एयरपोर्ट। यहाँबाट साथी प्लेन चढेर कोरिया गयो, कोरियाको एयरपोर्टमा पुगेपछि उसले फोन गर्यो, छनुन खोङहाङे थोछाखेयो, थोछा खाँदा पनि लाग्छ भनेको थियो नि होइन। छनुन म चाहिँ खोङहाङ भनेको एयरपोर्टमा थोछाखेयो भनेको आइपुगेँ। अब यो खोङहाङ भनेको के भयो त? ठाउँ जनाउने शब्द हो, छाङ्सो भयो। अनि त्यसको पछाडि के लाग्यो त? ए लाग्यो। अनि थोछा खाँदा भनेको के हो? पुग्नु भयो। कुनै ठाउँमा पुग्छु, जान्छु, आउँछु, आउने जाने गर्छु भनेर भन्ने भर लाग्छ भनेको छ है। अब साबनमा छनुन ओक्साङ लेख्नुहोस्। ओक्साङ भनेको छत हो, घरको छतलाई ओक्साङ भन्छ। ओक्साङ पनि ठाउँ हो। ओक्साङ ए ओल्ला खाँदा भनेको माथि जानु, ओल्ला खायो, ओल्ला खाँदा माथि जानु, म छतमा माथि जान्छु है। छनुन सिक्ताङे नेरे खायो। अहिले हामी जुन फ्लोरमा बसेका छौँ त्योभन्दा तल रेस्टुरेन्ट छ भने म रेस्टुरेन्टतिर तल झर्छु भन्नु पर्यो भने सिक्ताङे, सिक्ताङे नेर्य खायो, नेरे खाँदा भनेको ओर्लनु, तल जानु, सिक्ताङे नेरे खायो। अब चाहिँ यहाँ चाहिँ हेरौँ है त, थामदारे खोयाङे थोरा खायो। थोरा खाँदा भनेको चाहिँ, थोरा खाँदा भनेको फर्केर जानु। थामदाल भने चाहिँ के हो त? अब इबन दाल यो महिना, थामदाल अर्को महिना, छिनान दाल बितेको महिना। थामदाल भनेको समय जनाउने शब्द हो।
समय जनाउने शब्दको पछाडि के लाग्छ? ए लाग्छ। हामीले 8 च्याप्टरमा पढिसक्यौँ है। थाउमदारे अर्को महिनामा, खोयाङे गाउँमा, थोरा खायो फर्केर जान्छु। अब हामी कोरियामा छौँ भने कोरियामा भएको बेलामा हामीले यही सेन्टेन्स भनेको छौँ भने त्यो बेलामा चाहिँ गाउँ भन्दा नि नेपाल जान्छु भनेर भनेको अर्थ लाग्छ। थाउमदारे खोयाङे थोरा खायो को अर्थ अर्को महिना म नेपाल जान्छु भन्ने अर्थ लाग्छ। मेल हागोने खायो, मेल भनेको हरेक दिन, यो मेलमा चाहिँ समय जनाउने शब्द भए पनि ए लाग्दैन भनेर हामीले पढेका छौँ। मेल हागोने, हागोन भनेको इन्स्टिट्युटमा खायो भनेको जान्छु। उरी छिबे ओसेयो, यी छिब, उरी भनेको हामी हो नि। अब उरी छिब भनेको हामी घर, ओसेयो आउनुहोस् अर्थ लाग्दैन। उरी भन्दा पछाडि उरी प्लस नाउन छ भने यो उरीले चाहिँ हाम्रो भन्ने अर्थ दिन्छ। हाम्रो घरमा ओसेयो भनेको आउनुहोस्। ओसेयो कहाँबाट आएको त? यहाँबाट आएको, ओदाबाट आएको। ओदाको भिएसटी ओ अनि सेओ जोडेपछि सेओले के जनाउँछ? नुहोस् जनाउँछ। ओसेयो है, ओसेयो। अब खेवे थाने हो है, अगाडि लेख्नुहोस् छनुन लेख्नुहोस्। म छनुन खेवे थानेको अर्थ म चर्चमा आउने जाने गर्छु, अथवा थुवान सिनुन लेख्नुहोस्, थुवान सिनुन खेवे थाने लेख्नुहोस्। थुवानजी चर्चमा आउने जाने गर्नुहुन्छ भन्नुहोस्, जे भने पनि पाइयो है। अदिए खायो, अदि भनेको ठाउँ हो, ठाउँ जनाउने शब्द पछाडि ए लाग्यो, पछाडि खादा भन्ने भर आइहालेको छ, खादा आएपछि ए नै लाग्छ। अदिए खायो, फेक्वा जमे खायो, फेक्वा जमे खायो, उनेङे खायो, सिक्ताङे खायो, छिबे खायो, हाक्योए खायो। अगाडि चाहिँ ठाउँको नाम लेख्नुहोस्, ए लेख्नुहोस्, खादा खायो भइहाल्यो। थुवान सिनुन सेङ्गिल पाथिए वायो, सेङ्गिल पार्टी भनेको जुन पार्टी गर्ने ठाउँ छ नि त्यसलाई भन्नु खोजेको। थुवान सिनुन सेङ्गिल पाथिए वायो, तिमी बर्थडे पार्टीमा आउन सक्छौ। आनियो आन वायो, आनले के जनाउँछ? नेगेटिभ जनाउँछ। आनियो अह, आन वायो आउँदिन। ओनुल ओहुए मोहे हो, ओहुमा के लाग्यो? ओहु भनेको त पिएम हो नि, समय जनाउने शब्द हो नि। ओहु भनेको के हो? समय जनाउने शब्द हो है। ओहु भनेको पिएम, डे टाइम, 12 बजेपछि टाइमलाई ओहु भन्छ। ओनुल ओहुए मोहे हो, आज ओहु भनेको दिउँसोको टाइममा चाहिँ के गर्नु छ? सजमे खायो। सजम, सजम भनेको पुस्तक पसल, पुस्तक पसलमा खायो भनेको जान्छु। सुपिका सिगा हाक्योरुल छोरा भेस्सयो। अब यसमा चाहिँ हामीले खाली ठाउँ भर्ने हो है। अब यसमा अलिकति दिमाग लगाउनु छ है त। सुपिका सिगा हाक्योरुल छोरा भेस्सयो, छोरा भेस्सयो, छोरा भादा, यसको अर्थ छोरा भादा, छोरा भादा भनेको ग्रेजुएसन हुनु, कोर्स सकिनु, हाक्यो स्कुल सकियो तिम्रो, +2 सकियो अथवा कलेज सकियो, छोरा भेस्सयो, छोरा भादा भनेको ग्रेजुएसन हुनु, +2 दुई वर्षको, ब्याचलर्स 4 वर्षको हैन, त्यस्तो कोर्स हुन्छ नि, त्यो कोर्स सकिएर जुन हामी ग्रेजुएसन हुन्छौँ नि त्यसलाई भन्छ छोरा भादा। सुपिका सिगा हाक्योहरू छोरा भेस्सयो, सुपिका सीको कलेज सकियो ने छोरा भेस्सयो, सकियो मेरो कलेज सकियो, अब मैले पढ्नु छैन, म ग्रेजुएसन भएँ। यो जुम आजभोलि चाहिँ के गरेको छ उसले? होइसा, होइसा कम्पनी, होइसा ए थान्यो। यसको अर्थ के लाग्छ? म ग्रेजुएसन भएँ, मेरो कोर्स सकियो, अहिले म कम्पनी आउने जाने गर्छु, यसको मतलब कम्पनीमा काम गर्छु, त्यो भन्न खोजेको है। होइसाई थानेको अर्थ कम्पनीमा म काम गर्छु भनेर भन्न खोजेको। अर्को हेर्नुहोस् त, थुवान सिगा आछिम मादा मो हेयो। थुवानजी चाहिँ आछिम मादा, मादाको जनाउँछ हरेक आइतबार, हरेक, हरेक हैन, पछि हरेक, प्रत्येक, हरेक अथवा प्रत्येक। थुवान सिगा आछिम मादा प्रत्येक बिहान अथवा बिहानै पछि मो हेयो के गर्नु छ? हागुन, तपाईहरु बिहान बिहान पढ्न जानुहुन्छ नि, हो, त्यो के भन्नु पर्यो त?
हागोन ए थान्यो। आछिमादा मोहेयो हागोने थानेयो, इन्स्टिच्युटमा आउने जाने गर्छु। यसको मतलब इन्स्टिच्युटमा पढ्न आउँछु भन्न खोजेको है। ल अब अर्को चाहिँ के छ यसमा भने कुनै ठाउँको पछाडि ए लेखेर त्यो ठाउँमा त्यो ए भन्दा पछाडि इत्ता अप्ता भर पनि लाग्छ के, त्यो इत्ता अप्ता भर पनि लाग्छ। जस्तो सोफा उइए, सोफा भनेको सोफा भइहाल्यो, सोफा उइ भनेको सोफा माथि है, माथि उइए। खाङ्गाजीका इसयो, खाङ्गाजी भनेको पप्पी, कुकुरको बच्चा चाहिँ इसयो भनेको छ। यसमा कुन ग्रामर लाग्छ? नाउन प्लस फाचिम्ब इ इसयो अथवा अपसयो, अर्कोमा नाउन प्लस गा इसयो अथवा अपसयो। अब यहाँ के लेखा छ? सोफा उइए, सोफा भनेको ठाउँ हो, माथि उइए, खाङ्गाजीगा, खाङ्गाजीमा फाछिम छैन नि, नभएर के लाग्यो त गाला। यो फाछिम भएमा, यो फाछिम नभएमा हो। खाङ्गाजीगा इसयो, खाङ्गाजी छ, कुकुरको बच्चा छ। अब दुई नम्बर हेर्नुहोस् त, छिगुम छिबे अमनी वा थोङसेङी इसयो। यो वाको त हामीले पढ्यौँ नि होइन अघिल्लो च्याप्टरमा, वा भनेको नाउन प्लस वा प्लस नाउन लाग्छ। छिगुम छिबे अहिले घरमा, अमनी भनेको आमा र थोङसेङ भनेको भाइ बहिनी, इसयो भनेको हुनुहुन्छ अथवा छन्। छेक्साङ उये छेगी सही, छेक्साङ उये टेबलमा किताब छ। छेक्साङ आरे, आरे भनेको फेरि तल, आरे ए मा चाहिँ के छ? एनफिरी इसयो। छेक्साङ आरे एनफिरी इसयो, टेबल मुनि, टेबल मुनि एनफिल भनेको पेन्सिल इसयो छ है। र फाछिम भएर इ लायो है। यो चाहिँ यो ग्रामर है। अब यहाँ चाहिँ अहिले फोकस चाहिँ तपाईँलाई एलाई बढी फोकस गरेको है। अर्को छ सिगे ओरुनचोगे छाङमुनि इसयो। सिगे भित्तामा सिगे राख्नु भएको छ, त्यसको ओरुनचोकमा चाहिँ झ्याल छ भन्न पर्यो भने सिगे ओरुनचोगे छाङमुनि इसयो। ओरुनचोक भने ठाउँ हो नि त, अथवा ओइनचोक भन्नुभयो भने बायाँ भयो, घडीको दायाँतिर झ्याल छ अथवा घडीको बायाँतिर झ्याल छ। ओरुनचोक लेखे दायाँ भयो, ओइनचोक लेखे बायाँ भयो, यो त केही भएन। अब अर्को हो छाङमुन एफए सिगेगा अपसयो। छाङमुनको एफए, छाङमुन भनेको झ्यालको एफए भनेको साइडमा घडी छैन, इसय मात्रै छ नि यहाँ माथि, इसय किन हामीले अपसय नै राख्न पाइन्छ नि त, अपसय नै हामीले पढेको छ नि त, अपसय भनेको छैन। ल अर्को एन्सर हेरौँ है त। छिगुम थोङसेङी अदि इसयो भनेको छ। अदि ए इसयो, अदि भनेको कहाँ, अदि ए इसयो कहाँ हुनुहुन्छ? छिगुम थोङसेङी अदि ए इसयो, अहिले थोङसेङ कहाँ छ? थोसगवान, उन्दोङजाङ, छुकुजाङ, माथु, जुन बनाउने हुन्छ तपाईँले जे लेख्नुहुन्छ। थोसगवान लाइब्रेरीमा छ भन्नुहोस्, अथवा उन्दोङजाङ, उन्दोङजाङ भनेको व्यायाम गर्ने ठाउँमा छ भन्नुहोस्, छुक्कुजाङ फुटबल ग्राउन्डमा छ भन्नुहोस्, अथवा माथु भनेको माटमा छ भन्नुहोस्। एउटा बनाऊ है त। छिगुम थोङसेङी अदि सयो थोसगवान ए इसयो, कहाँ छ त अहिले? थोसगवान भनेको लाइब्रेरीमा छ। छनवागा अदिए इसयो है, छनवागा अदिए इसयो। अब यहाँ सोफा उइजा छेक्साङ छ, तपाईँले जे लेख्ने लेख्नुहोस्। सोफा उइए इसयो भन्नुहोस्, अथवा उइजा मिथे इसयो भन्नुहोस्, अथवा छेक्साङ उइए इसयो भन्नुहोस्, तपाईँको खुसी है त। छनवागा अदिए इसयो, छनवागा अदिएको ठाउँमा मात्र सोफा उइए अनि इसयो भनेर लेख्न पाउनुहुन्छ। यो तपाईँले आफूले लेख्न सक्नुहुन्छ। अब हेर्नुहोस् त थेवा, थेवा पनि हेरौँ है त। थुवानले भन्यो एबो एल्सगा अदि सयो, एबो भनेको श्रीमतीलाई भन्ने है। श्रीमतीले श्रीमानलाई, श्रीमानले श्रीमतीलाई नर्मल्ली एबो प्रयोग गरिन्छ, अरूलाई एबो प्रयोग हुँदैन, साथी साथीमा एबो प्रयोग हुँदैन है। एबो भनेको श्रीमानले श्रीमतीलाई मात्रै प्रयोग गर्ने अथवा श्रीमतीले श्रीमानलाई प्रयोग गर्ने हो। यो चाहिँ साथी साथीमा भन्न मिल्दैन। एबो एल्सेका अदि सयो, चाबी कहाँ छ? अनि सुपिकाले भन्नुभयो फाङे सयो, कोठामा छ।
방 어디에 있어요? फेरि उसले के भन्यो फेरि 방 어디에 있어요? फेरि उसले के सोध्यो? कोठाको कहाँ छ? कोठामा त छ, 방에 있어요 कोठामा त छ। 방 어디에 있어요? कोठाको चाहिँ कहाँमा छ भनेको है, कोठाभित्र कहाँ छ भने कोठाभित्रको थाक्चा उयो 있어요। थाक्चा भनेको टी टेबल, सानो टेबल, टी टेबलको माथि छ है। एबो एल्सेका अदि 있어요? हाम्रो चाबी कहाँ छ, चाबी कहाँ छ भनेर थुवानले सोधेपछि सुफिकाले भन्यो फाङे 있어요 कोठामा छ। अनि फेरि थुवानले के सोध्यो? फाङ अदि 있어요 कोठाको चाहिँ कहाँ छ, कोठाको भित्र बाहिर कहाँ छ, टेबल मुनि छ कि घरमा छ कि र्याकमा कहाँ छ? हो, उसले फेरि जवाफ दियो थाक्चा उये 있어요। थाक्चा भनेको टी टेबल हैन, सानो टेबल हुन्छ नि, टी टेबल माथि छ है त। अब हामीले यो किताबको पनि मैले यहाँ लेखेको छु, किताबको हेरौँ है, मेन कुरो किताबको जान्न पर्यो हामीले है। 9 च्याप्टरको किताबको ए वाला। रियान सिनुन छिगुम सामुसिरे 있어요। रियानजी छिगुम भनेको अहिले सामुसिल भनेको अफिसमा 있어요 भनेको छ। सामुसिलको पछाडि के लाग्यो? ए लाग्यो। छेक्साङ ए छेगी छेक्साङ उये 있어요। छेक्साङ भनेको सरी छेक भनेको किताब चाहिँ छेक्साङ उयो डेस्कमाथि छ है, डेस्कमाथि, उही भनेको माथि। छनुन नेइल सिजाङे खायो। छनुन नेइल भनेको भोलि, सिजाङ भनेको बजार, खायो भनेको जान्छु म भोलि बजारमा जान्छु। यहाँ ठाउँको पछाडि ए लाग्यो, ए पछाडि के लाग्यो? खादा भन्ने भर लाग्यो है। अब अर्को हेर्नुहोस् त, यसमा के भनेको छ? थुवान सिनुन अदिए इसयो, थुवानजी कहाँ हुनुहुन्छ भनेर फोगी दिएको छ। फोगी जस्तै हामीले थेवा भनेको यो गाना गाना बोलेको कुरा गर्ने हो। थुवान सिनुन अदिए इसयो, यहाँ घरलाई देखाएर घरमा टाउको देखाएर बसेको छ उसले। छिबे इसयो घरमा छ। अब रियान सिनुन अदिए इसयो, हेर्नुहोस् त रियान सी कहाँ छ त? यहाँ के लेखा छ? सिक्ताङ लेखा छ। अब तपाईँले के लेख्नु पर्यो यसमा? सिक्ताङ ए इसयो, सिक्ताङ ए इसयो। एदोङसेङुन अदिए इसयो, यहाँ सानो अक्षरमा हाङ्गुक लेखेको छ, यो हाङ्गुक है, हाङ्गुक भनेको कोरिया। एदोङसेङुन अदिए इसयो, बहिनी कहाँ छ? बहिनी चाहिँ हाङ्गुके इसयो। यसलाई के लेख्नु पर्यो हामीले? हानगुगे इसयो, हाङ्गुक भनेको कोरियामा छ। हेङुन अदिए सारायो, हेङ भनेको दाई, अदिए सारायो कहाँ बस्नुहुन्छ? यसमा के लेखा छ? फेथो नाम लेखेका छ। हामीले जे लेख्न सकिन्छ यसमा यही लेख्नुपर्छ भने छैन। भेथो नाम ए सारायो, ए ठाउँ जनाउने शब्द ए साल्दा पनि लाग्छ भनेको थियो नि माथि होइन। अदिए सारायो, भेथो नाम ए सारायो। नुनानु अदिए खायो, अदि भनेको ठाउँ भयो, ए भनेको पार्टिकल भइहाल्यो, अनि खायो भनेको जानु। यहाँ के लेखा छ? होइसा लेखा छ, होइसा ए खायो। त्यति माथि यति धेरै एक्जाम्पल गरिसकेपछि बुकको एक्जाम्पल त तपाईँलाई सरल सिम्पल लागिहाल्छ, खासै गाह्रो हुँदैन है। ल ठिक छ, हामीले आज यो ए हागो, हागो र ए, हागो भनेको रसँग, ए भनेको छाङ्सो ठाउँ, यो च्याप्टर 9 दुइटै ग्रामर हामीले पढिसक्यौँ है। यो दुइटै ग्रामर तपाईँले हेर्न सक्नुहुन्छ। अब यसपछि चाहिँ यो च्याप्टरको थेवा र अन्य क्वेसनहरू सल्भ गर्छौँ आगामी भिडियोमा। भिडियोहरू हेर्दै गर्नुहोला, लाइक सेयर कमेन्टहरू गर्दै गर्नुहोला। तपाईँले यस्ता यस्ता भिडियोहरू प्रशस्त भिडियोहरू पाउनुहुन्छ। तपाईँको कोरियन भाषाको सिकेर कोरिया जाने रहर चाहिँ यी भिडियोले केही मात्रा भने सहयोग गर्छ कि भन्ने मैले अपेक्षा लिएको छु। मेरो अपेक्षा तपाईँको सफलता, मेरो चाहना, मेरो स्लोगान यही हो। हस्, आजलाई यो भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते। बाई।